हामीसँग परियोजनाहरू छन्, त्यसले गर्दा हामी बारम्बार भ्रष्टाचारको विरुद्ध आन्दोलनमा लाग्नेछौँ, लाग्नुपर्छ भन्ने हाम्रो मान्यता, एउटा कार्यदिशा त्यो छ। र दोस्रो कार्यदिशा चाहिँ नेपाल एकल जातीय राज्य हो। अहिलेसम्म नेपाल एकल जातीय राज्य छ र नेपाललाई चाहिँ बहुजातीय राज्य बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। बहुसंस्कृतिवादको लक्ष्य पनि बहुजातीय राज्य बनाउनुपर्छ भन्ने हो। जस्तो समाज छ राज्य पनि त्यस्तै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा यो देश एकल जातीय राज्यलाई बहुजातीय राज्य बनाउनको लागि आन्दोलनमा सहभागी हुने, आन्दोलनको नेतृत्व गर्ने हाम्रो लक्ष्य छ। र बहुजातीय राज्यले चाहिँ सबै नेपालीको पहिचानलाई सम्मान गर्छ। सबै नेपाली, सबै नेपालको समुदायहरू, चाहे ती खस हुन्, चाहे ती आर्य हुन्, चाहे ती दलित शिल्पी हुन्, चाहे ती लिम्बू हुन्, चाहे ती राई हुन्, चाहे ती नेवार हुन्, तामाङ हुन्, मधेसी हुन्, थारू हुन्, मैथिली हुन्, सबैको चाहिँ सबैलाई सम्मान गर्ने, सम्मान गरिसकेपछि अनि उहाँहरूलाई चाहिँ सशक्तिकरण गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ त्यो बहुजातीय राज्यले चाहिँ सम्बोधन गर्छ भन्ने चाहिँ हाम्रो अवधारणा रहेको छ, विश्वास रहेको छ। र सबै नेपालीहरूलाई सक्षम बनाइसकेपछि, मानव संसाधनको विकास गरेपछि चाहिँ नेपाल एकल जातीय राज्यले गर्दा चाहिँ कङ्गाल बनेको हो, गरिब रहेको हो। र सबै नेपालीलाई सक्षम बनाइसकेपछि चाहिँ हाम्रो विचारमा संसारको उदाहरणमा चाहिँ मानव संसाधन विकास गरेपछि देश समृद्धिको बाटोमा पनि लाग्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। किनभने संसारले त्यही अनुरूप देखाइदिएको छ। जापानमा कुनै प्राकृतिक स्रोत साधन छैन, दक्षिण कोरियामा कुनै प्राकृतिक स्रोत साधन छैन, ताइवानमा कुनै प्राकृतिक स्रोत साधन छैन, स्विजरल्यान्डमा कुनै प्राकृतिक स्रोत साधन छैन। तर त्यहाँ सबै त्यहाँको नागरिकहरूलाई शिक्षा दिएर सक्षम बनाएर नागरिकहरूको कन्ट्रिब्युसन योगदानले ती देशहरू सम्पन्न भएका छन्, समृद्ध भएका छन्। नेपालमा पनि सबै नागरिकहरूलाई, दलितलाई, शिल्पीलाई, आदिवासी जनजातिलाई, मुस्लिमलाई, के अरे मधेसीहरूलाई हामीले सक्षम, आदिवासीहरूलाई सक्षम बनायो भने यो देश सम्पन्न बन्छ भन्ने हाम्रो विश्वास छ। यो चाहिँ हाम्रो अवधारणाहरू र कार्ययोजनाहरू। अब छोटकरीमा म तपाईँहरूलाई हाम्रो सङ्गठनिक ढाँचा कस्तो छ भनेर म तपाईँहरू सामु कुरा गर्छु। हाम्रो सङ्गठनको ढाँचा अहिले मोर्चाको चाहिँ एकजना संयोजक तोकेका छौँ अनि अरू सदस्यहरू मात्र हुनुहुन्छ। अघि हाम्रो लिम्बुवान राष्ट्र प्रान्तीय समिति गठन गर्दा पनि तपाईँहरूले एकजना संयोजकको नाम सुन्नुभयो, अरू सदस्यहरू मात्र छ। हाम्रो सङ्घीय रूपमा पनि एकजना संयोजक हुनुहुन्छ, अरू सबै सदस्य। अनि त्यसपछि हामीले संयोजक, हामीले विभिन्न साथीहरूलाई चाहिँ जवाब के अरे जिम्मेवारीहरू दिएका छौँ। जस्तो आर्थिक समिति छ, संवाद समिति छ, अन्य समितिहरू छन् र जसले काम गर्नुहुन्छ बिस्तारै उहाँहरूलाई चाहिँ संयोजक तोकेका छौँ। त्यसले गर्दा हामीमा पदमा कुनै चाहिँ हामीमा पद हामीले बाँडेका छैनौँ। जसले काम गर्छ उहाँले जिम्मेवारी पाउनुहुन्छ र जिम्मेवारी पाएपछि चाहिँ हामी चाहिँ त्यसरी वितरण गर्दैछौँ।
हल्ला गर्ने भए बाहिर जानु है यहाँ।
साथीहरू भित्र गएर सुन्नु, कुरा सुन्नुहुन्छ। ल, त्यसपछि हामी त्यसरी चाहिँ जिम्मेवारी चाहिँ दिन्छौँ, पदहरू हामीले चाहिँ बाँडेका चाहिँ छैनौँ। पदहरू बाँड्ने अहिले हाम्रो लक्ष्य छैन। अनि पछि पार्टी र राजनीतिक शक्ति निर्माण गर्दाखेरि चाहिँ हामीले कसरी गर्नेछौँ भने अहिले नेपालको दलहरू बिग्रेको, उनीहरूले देशलाई डुबाएको चाहिँ एउटा सत्ता लिप्साले गर्दाखेरि, अर्को चाहिँ नेतामुखी पार्टीहरू बनाएर त्यसलाई चाहिँ हामी चाहिँ छिचोल्ने हाम्रो विधि बनाउँछौँ। जस्तो उदाहरणको लागि कार्यकर्तामुखी चाहिँ हामीले दल निर्माण गर्नेछौँ। त्यो कसरी भनेर भन्दा उदाहरणको लागि कुनै वडामा पार्टीको वडा अध्यक्ष वा त्यो पार्टीले वडाको उम्मेदवार दिने हो भने हामी चाहिँ त्यो वडाको पार्टीका सदस्यहरूले चाहिँ टुङ्गो लगाउनुहुन्छ। नगर गाउँपालिकाले इन्टरफेरेन्स गर्नु पाउँदैन, जिल्लाले गर्दैन, प्रदेशले गर्दैन, राष्ट्रिय समितिले गर्दैन, केन्द्रले गर्दैन। वडाको को अध्यक्ष भन्ने कुरो चाहिँ वडाको साथीहरूले गर्ने अधिकार दिइनेछ। त्यसले गर्दा वडामा को खटिएको छ, को चाहिँ क्रियाशील छ, को चाहिँ पपुलर छ, त्यो त वडाको साथीहरूलाई थाहा हुन्छ नि त। एवं रीतिले त्यसरी हामीले गऱ्यौँ भने सक्षम मान्छेहरू चाहिँ पदमा पुग्नुहुन्छ, सक्षम मान्छेहरू उम्मेदवार बन्नुहुन्छ, उहाँहरू खट्नुहुनेछ र अन्य पार्टीका सक्षम मान्छेहरूलाई यसरी चाहिँ के अरे आकर्षण पार्टीमा हुनेछ। त्यसरी भइसकेपछि चाहिँ मेरो विचारमा त्यस्तो पार्टी चाहिँ विस्तार हुन्छ, किनभने सक्षम पार्टीकोहरू कार्यकर्ताको नेतृत्वमा पार्टीका विभिन्न इकाइहरू रहनेछन् र नेतामुखी चाहिँ बन्दैन। अहिले समस्या सबै पार्टीमा, सबै धेरै जसो पार्टीमा चाहिँ नेताको वरिपरि जो घुम्यो उसले अवसर पाउने, उसले पद पाउने, उसले नियुक्ति पाउँछ। त्योदेखि यो नेपालको पार्टीको दलीय आचरण चाहिँ बदल्नै पर्छ। त्यसपछि दोस्रो रूपमा चाहिँ हामीले के गरेको छौँ भने पार्टीको अध्यक्षहरूले सबै शक्ति एकीकरण गर्ने, त्यसलाई हटाउनु पर्छ। त्यसले गर्दा हाम्रो परिकल्पनामा अध्यक्षले दुईटा टर्म चाहिँ लगातार खानु नपाउने, एकपल्ट अध्यक्ष हुनुपर्ने, दोस्रोपल्ट छोड्नै पर्ने, बरु तेस्रोपल्ट फेरि उहाँ पपुलर हुनुहुन्छ भने उहाँ तेस्रोपल्ट आउनु सक्ने। त्यसले गर्दा चाहिँ एउटै नेतृत्वमा शक्ति चाहिँ केन्द्रीकृत हुँदैन, कम्तीमा दुईजनामा त्यो शक्ति विभाजन हुन्छ हैन। त्यसले गर्दा चाहिँ जुन चाहिँ पार्टी अध्यक्ष भएर चाहिँ आफूलाई छोटे राजा सम्झिने प्रवृत्ति छ नेपालमा, त्यो चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्छ एउटा उपाय। अनि अर्को उपाय चाहिँ हामीले के भनेको छौँ भने पार्टीको अध्यक्ष मन्त्रीमण्डलमा जानु नपाउने, पार्टीको अध्यक्षलाई यदि मन्त्री हुन रहर छ भने अध्यक्षबाट रिजाइन गर्नुपर्ने, छोड्नु पर्ने। त्यसो भएको खण्डमा के हुन्छ भने जो मन्त्री बन्छ उसले फुल टाइम काम गर्नु पाउँछ, यता अध्यक्षले पनि आफ्नो पार्टीको गतिविधिहरूमा चाहिँ लाग्नु पाउँछ होइन। त्यसले गर्दा पार्टी पनि राम्ररी चल्छ, मन्त्रीहरूले पनि राम्रो कार्यदिशा दक्षता प्रवेश गर्न सक्छन् भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास रहेको छ। अनि तेस्रो चाहिँ अबको आगामी दिनमा चुनावपछि चाहिँ नेपालमा कुनै पनि दलको बहुमत आउँदैन, त्रिशुङ्क संसद बन्छ। त्यतिखेर हाम्रो पार्टीको पनि एउटा केही सरकार बन्नेमा के सहभागी हुन्छ। तर हाम्रो पार्टीले त्यतिखेर के गर्ने भने पहिलो मुद्दा केन्द्रित, मुद्दामा बार्गेनिङ गर्ने। हाम्रो मुद्दा सम्बोधन जसले गर्छ उसलाई समर्थन गर्ने, सरकारमा नजाने। पहिला मुद्दा सम्बोधन गर्नु पर्यो र ती नेताहरूले मुद्दा सम्बोधन गरिसकेपछि सरकारमा आऊ भन्यो भने त्यतिखेर बल्ल जान सकिन्छ। पहिला मुद्दा सम्बोधन नभइकन कुनै हालतमा सरकारमा नजाने, बाहिर बसेर समर्थन गर्ने। र मुद्दा सम्बोधन गरिसकेपछि मन्त्रीमण्डलमा जानु पर्यो भने पनि एउटा मापदण्ड तयार गर्ने, अनि त्यो मापदण्ड अनुसार चाहिँ को कोलाई पठाउने भनेर चाहिँ पार्टीको सामूहिक नेतृत्व निर्णयबाट टुङ्गो लागिसकेपछि मात्र मन्त्रीहरू पठाउने। अध्यक्षले आफ्नो मन लागे अनुसार, दुई तिनजना नेताहरूले आफू बिचमा सल्लाह गरेर अनुसार होइन, एउटा मापदण्ड तय गरेर मुद्दा सम्बोधन भइसकेपछि आवश्यकता परेमा मन्त्रीमण्डलमा जाने भन्ने कुरो चाहिँ हाम्रो रहेको छ। र विस्तृत रूपमा चाहिँ यही कुराहरू हुन्। हामीले चाहिँ यो कुरोहरू हामीलाई विश्वास छ, तपाईँहरूलाई थाहा छ, यो पुराना पार्टीहरूले यस्ता कार्यकर्तामुखी, जनमुखी, के अरे पारदर्शी पार्टीहरू बनाउनु भएको छैन होइन। हामी चाहिँ त्यो बनाउँछौँ र यसमा हामीलाई विश्वास छ धेरैभन्दा धेरै नेपाली नागरिकहरू यसमा सहभागी बन्नुहुन्छ, किनभने यो चाहिँ नागरिक उन्मुख होइन, कार्यकर्ताप्रति केन्द्रित भएको हुनाले चाहिँ र भ्रष्टाचारदेखि लिएर बहुजातीय राज्य सबैको सम्मान गर्ने, सबै समुदायको सम्मान गर्ने लक्ष्य रहेको हुनाले बढी से बढी नेपाली नागरिकहरूलाई आकर्षण हामी गर्न सक्छौँ भन्ने हामी विश्वास रहेको छ। र अन्तमा म समय धेरै लिँदिनँ। काठमाडौँ र पूर्वमा पनि हाम्रो धेरै साथीहरूले हामीले आफै सम्पर्क गर्नुभन्दा विभिन्न नेताहरूले, विभिन्न के अरे जातीय सङ्गठन मोर्चाका साथीहरूले उहाँहरूले आफैलाई हामीलाई सम्पर्क गर्न थाल्नु भएको छ। हामी त्यो निरन्तर त्यो कुरोहरू चाहिँ छलफलबाट अगाडि बढाएर चाहिँ यो मोर्चा र पछि राष्ट्रिय शक्ति चाहिँ हामी सशक्त राष्ट्रिय शक्ति, वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न सक्छौँ हाम्रो नयाँ विचारधाराले भनेर चाहिँ हामी कन्फिडेन्ट छौँ भन्ने आफ्नो कुरा अन्त्य राख्छु। धैर्यताका सुनिदिनुभयो, धेरै धेरै धन्यवाद छ।
म महेन्द्रलाल सरलाई मेरो प्रश्न के छ भने, म iNews.com बाट गोपाल तामाङ। यो तपाईँहरूको यहाँ दुईटा कुरा गजबको छ क्या, दुवै पक्षका मूल नेताहरूलाई चाहिँ खास गरी दुवैतिर मिलाउन इमान्दार देखिएन, इमान्दार भएन, उनीहरूले मिल्न सकेन। तपाईँहरू पनि त्यही पार्टीका कार्यकर्ता नेता, ती दुईटै पार्टीलाई दुईटै मूलधारलाई चाहिँ किन मिलाउन सक्नु भएन? एक पहिलो प्रश्न। किन तपाईँहरू पनि त त्यही हुनुहुन्छ नि त, त्यही हुनुहुन्थ्यो नि त। अहिले पो अब पहिचानवादी मोर्चा खोलेर अगाडि बढ्नुभयो, अब अर्कोतिर लाग्नु भएको, त्यो एउटा भयो। दोस्रो कुरो, तपाईँहरूको पनि कतै आफ्नो स्वार्थ छ कि पार्टी खोलेर अब उनीहरूलाई चाहिँ, किनभने पर्खिरहनु भएको थियो कहिले फुट्छ र ठ्याक्कै हामीले पहिचानवादी मोर्चा खोल्छौँ जस्तो देखियो अहिले, होइन? ठ्याक्कै फुट्ने बित्तिकै तपाईँहरूले उनीहरूलाई चाहिँ अझै पेल्नु मिलाउनुको सट्टा चाहिँ फ्याट्टै के अरे पहिचानवादी मोर्चा खोलेर बाहिर आइदिनु भयो कि। अब यसमा चाहिँ तपाईँहरूको स्वार्थ छ भनेर हामीले बुझ्दाखेरि त्यो अन्यथा हुन्छ।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। र पहिलो प्रश्नको जवाब चाहिँ हामीले जुन यो मोर्चा भनेर बनाएका छौँ त्यो पनि जसपामा रहेका मित्र साथ, जसपा नेपाल र जसपामा रहेका पहिचानवादीहरूलाई एकीकृत गर्ने एउटा बाटो हो। तपाईँहरू मिल्नुहोस् पहिचानको सवालमा, होइन? यो दुवै हामी पनि रहन्छौँ। जसपा नेपालका पहिचानवादीहरू पनि यो मोर्चामा सदस्य बन्न सक्नुहुन्छ, जसपा भनेर नयाँ बनेको पार्टी पनि जसपामा बन्न सक्नुहुन्छ। त्यो हाम्रो मिलाउने प्रयास नै हो, होइन? अनि दोस्रो हाम्रो मिलाउने प्रयास चाहिँ तपाईँहरू पहिचानको सवाल साँच्चैमा उठाउनुहुन्न भने यहाँ मान्छेहरू तपाईँहरूको विरोध गर्न सक्छन् है, तपाईँहरूदेखि छुट्टिएर जान सक्छन् है भन्ने चाहिँ उहाँहरूलाई सबक पनि सिकाउनु हो, होइन? त्यसले गर्दा यो पनि मिलाउने। हामीले भनेको जसपा नेपालले पहिचानको विचारधारा राम्रो बोकेको थियो, तर नेतृत्वले यहाँ कार्यकर्ताहरू सारा आन्दोलनमा खटिनु भएको छ, होइन, टाउको फुटाउनु भएको छ। इलामको चुनावमा दिन रात गरेर कार्यकर्ता लेभलका राष्ट्रिय समितिको लेभल केन्द्रीय सदस्यहरू खटिनु भएको छ। तर शीर्षस्थ नेताहरू जतिसुकै हामीले अनुनय विनय आउनुहोस्, भाषण गरिदिनुहोस्, ऊभन्दा पनि नआइदिने, होइन? त्यसले गर्दा शीर्षस्थ नेताहरू चाहिँ उता खालि पदको लागि बार्गेनिङ गर्ने, त्यही देखियो नि त, सत्ताको लागि बार्गेनिङ गर्ने, मन्त्रीको लागि, नियुक्तिको लागि, त्यसमै उहाँहरू अल्मलिनु हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यसो गरिरहनु हो भने कार्यकर्ताहरू तपाईँहरूले चुप लागेर समर्थन गर्दैनन् भन्ने चाहिँ एउटा चाहिँ त्यो मिलन बिन्दु चाहिँ हाम्रो चाहिँ प्रयास हो। त्यसपछि अर्को जवाब चाहिँ अब के हो भने तपाईँको प्रश्नमा चाहिँ अहिलेसम्म यो नयाँ पार्टी बनेको छैन, होइन? पछि नयाँ पार्टी बन्न सक्छ र हामी अन्य पार्टीभन्दा डेफिनेटली हामी गौरवका साथ र दाबीका साथ भन्छौँ भने हाम्रो जुन चाहिँ अवधारणा पत्रहरू रिलिज गरिसकेपछि जसको सारांश चाहिँ मैले अहिले भर्खरै भने, त्यसको आधारमा हाम्रो पार्टी अन्य नयाँ नेपाल पार्टी अन्य पार्टीभन्दा धेरै फरक हुन्छ। हाम्रो कार्यकर्तामुखी बन्नेछ, हाम्रो नेतामुखी बन्ने छैन, होइन? हाम्रो आन्दोलनमा रहनेछ, भ्रष्टाचारको विरोधमा रहनेछ भनेर हामीले त्यो जुन चाहिँ सङ्गठनिक ढाँचाहरू पनि हामीले फरक प्रस्तुत गरेका छौँ। त्यसले गर्दाखेरि यो अग्रम बग्रम पार्टी बन्नेवाला छैन। अग्रम बग्रम पार्टीमा हामीलाई आफ्नो समय खेर फाल्नु छैन। बन्ने समय दिने भए एउटा सशक्त जनमुखी, नागरिकमुखी र कार्यकर्तामुखी पार्टी बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ र त्यसरी बन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र जहाँसम्म इलामको चुनावको सम्बन्धी छ, इलाममा जसरी चाहिँ नौकोशी सङ्घर्ष समितिबाट सर्वसम्मत उम्मेदवारहरू छानियो त्यही मोडलमा पछि जान सकिन्छ। र त्यसले गर्दाखेरि हामीले बारम्बार भनेको अनुहार हेर्दा तिनजना लिम्बूहरू उठ्नुभयो होला, तर इलामको चुनावमा अनुहार र व्यवहारमा डकेन्द्र सिंह थेगी मात्र लिम्बू हुनुहुन्थ्यो। अर्को सुहान ओली भनेर हामीले भन्नेका छौँ, हामीले मिलन लामिछाने भनेर भन्नेका छौँ। किनभने अब अनुहार अनुसार व्यवहार पनि गर्नु पर्यो नि त। व्यवहार छैन भने आधी लिम्बू होला तर पूर्ण लिम्बू होइन। र अर्को कुरा इलामको चुनावमा तपाईँ हामीले देख्यौँ 2 हप्ताको छोटो चुनावी प्रचार प्रसारमा सङ्गठन बेगर, त्यसपछि अनि के अरे पैसाको अभावमा 11,500 मत ल्याउनु भनेको चाहिँ त्यो ठुलो उपलब्धिको रूपमा हामीले हेरेको छौँ। र त्यसले हामीलाई के देखायो भने हामी मिलेर उठेको खण्डमा पहिचानवादीले 2 हप्तामा 17% मत ल्यायो। त्यो 17% भनेको त तपाईँले समानुपातिकको हिसाब गर्नुभयो भने कति सिट हो, होइन? त्यति मात्र होइन, त्यो 17% भनेको कति फरक हो भने 79को चुनावमा 5वटा पहिचानवादी दलहरू मिलेर लगभग 2800 पनि मत ल्याएको थिएन। अहिले 11,500 मत ल्याउनु भनेको चाहिँ 4 दोब्बर बढी मत हो, 411% मत बढी हो। 2 हप्तामा सङ्गठन बेगर पैसाको खडेरीमा त्यति आयो भने हामीले यति साँच्चै नै गृह कार्य गरौँ, सङ्गठनहरू बनाउँदै गयौँ र सर्वसम्मत उम्मेदवार गऱ्यौँ भने हाम्रो चाहिँ त्योभन्दा शक्तिशाली दलको रूपमा आउँछ भन्ने चाहिँ हाम्रो विश्वास छ।
यहाँलाई यहाँले चाहिँ अब इलामको पक्ष गाडिहाल्यो होइन।
प्रयासमा यो पहिचानवादी मोर्चा भने भोलि बृहत्तर पहिचानवादी मोर्चाको नाम होला के होला, भोलि हर्कजी आउनुहुन्छ, बालेनजी आउनु होला, अरू थुप्रै। यो जसरी संयुक्त सङ्घर्ष समितिको उम्मेदवारलाई देशभरिबाट खस सङ्गठनहरूले सघाए, मधेसीहरूको पार्टीहरूले सघाउनु भयो, होइन, दलित साथीहरू जानुभयो, काठमाडौँ। त्यस्तै हाम्रो प्रयास चाहिँ बृहत एउटा मोर्चाबन्दी गरेर सर्वसम्मत उम्मेदवार तोक्ने प्रयास हुनेछ र त्यो गर्न सक्ने हामीले प्रस्तावहरू पनि कसरी त्यो सम्भव छ भनेर हामीले प्रस्तावहरू पनि छलफलमा ल्याएका छौँ र हामीलाई विश्वास छ धेरै ठाउँमा 100% त कहिले पनि विश्वास गर्न सकिँदैन, तर धेरै ठाउँमा चाहिँ सर्वसम्मत उम्मेदवारहरू चाहिँ हामी घोषणा गर्न सक्छौँ। त्यो बृहत्तर समर्थन पाएपछि चाहिँ त्यो 17% भन्दा बढी चाहिँ हामी हर्क साम्पाङजीको हामी उसलाई के अरे सम्मान गर्छौँ, उहाँको सहयोग र समर्थनलाई, उहाँको प्रचार प्रसारलाई, स्वागत नेपालको प्रचार प्रसारलाई, होइन, डाक्टर बाबुराम भट्टराईको सपोर्टलाई, होइन, भवानी बराली धरानको भवानी बराल युथ पार्टीहरू जानुभयो, होइन, विभिन्न जातीय सङ्गठनहरू जानुभयो, दलमर्जन कामीले गएर सघाउनु भयो, होइन, हाम्रो विशेन्द्र पासवानजीले सघाउनु भयो। हामी चाहिँ त्यस किसिमको मेकानिजम डेभलप गर्ने पक्षमा छौँ र त्यसको हामी गृह कार्यहरू गर्दैछौँ। त्यसले गर्दा 84को चुनावमा पनि त्यही कारणले गर्दा हामीमा आत्मविश्वास छ। हामीले त्यस किसिमको मेकानिजम डिस्कस गर्छौँ, सबैसँग छलफल गर्छौँ र सर्वस्वीकार्य भनेपछि हामी सशक्त एउटा वैकल्पिक राष्ट्रिय शक्तिको रूपमा हामी आउन सक्छौँ भन्ने हामीलाई विश्वास छ।
महेन्द्र सर, यो खास अहिले देखि हो भने
मैले अघि नै भने, धन्यवाद प्रश्नको लागि। यो मोर्चा चाहिँ देशव्यापी राष्ट्रव्यापी रूपमा हुन्छ, तर यो मोर्चाले कसरी काम गर्छ भने क्षेत्र नम्बर 1 मा चाहिँ संयुक्त सङ्घर्ष समितिको घटकको रूपमा काम गर्छ, क्षेत्र नम्बर 3 मा तामाङ सार्मी संयुक्त सङ्घर्ष रूपमा घटकको रूपमा काम गर्छ। र जहाँसम्म पहिचानको एउटा क्षेत्रमा मात्र आयो भने त्यो गलत भाष्य चाहिँ देशभरि छ। जस्तो सुरुमा पहिचान सशक्त रूपले मधेसमा आयो, मधेसमा सिटहरू पनि जिते, त्यसपछि अघिल्लो चुनावमा थरूहरूले चुनाव जित्नुभयो, होइन, त्यो पनि त्यहाँ पहिचानकै विस्तार हो। चुनावपछि 1 नम्बरमा आयो नोकोसीको आन्दोलन, अहिले 3 नम्बरमा तामाङ र नेवारहरू एकदम सङ्गठनात्मक रूपले विस्तार गरेर गतिविधिहरू छ। त्यसले गर्दा पहिचान सबै देशभरि एकै पटक आइदिएको भए धेरै राम्रो हुन्थ्यो, तर हामीलाई प्रश्न के भइ देखाइदिइसक्यो भने नेपालकै उदाहरणले एकपछि अर्को क्षेत्रमा पहिचानको आन्दोलनहरू बढेको बढेछ, बढ्ने क्रम निरन्तर छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ ती सबै पहिचानको आन्दोलनहरूलाई समेटेर त्यस्तो मेकानिजम डेभलप गरेर यो देशव्यापी रूपमा हो, देशव्यापी पार्टी बढ्छ। अब कुनै क्षेत्रमा पहिला धेरै जित्ला, अलिक कम जित्ला, त्यो आफ्नो त्यो पनि स्वीकार्य छ, तर यो देशव्यापी राष्ट्रव्यापी रूपले यो हामी दल राष्ट्रिय शक्ति निर्माणतिर हामी अगाडि बढेका छौँ। अब त्यो विश्लेषण चाहिँ मेरो विचारमा चाहिँ जसले जस्तो अब अहिले हाम्रो केपी ओलीको टाउको खुब दुखेको छ क्या, उहाँले चुनाव अगाडि कहिले पनि पहिचानको सवाल उठाउनु भएन, चुनाव पछि पहिचानको विरोध गर्नुभयो। त्यो किनभने चाहिँ उहाँको व्यवहारले चाहिँ उहाँलाई टाउको दुखायो र उहाँले भयानक जहाँ पनि कोशी नाम वा सङ्घर्ष समितिको आलोचनाहरू चुनावपछि गर्न थाल्नु भएको छ, होइन।
त्यो एउटै ठाउँ त अझ पहिचानवादी, अझ भन्यो भने जातीय रूपमा पनि त्यो सम्भावना गएको ठाउँ, धेरैले निर्वाचन हुन्छ, निर्वाचित हुने अपेक्षा राखेको ठाउँ हो, तर त्यही ठाउँमा तपाईँहरूले पराजय भोग्नु पर्यो, होइन, राष्ट्रिय शक्ति लाग्दा पनि। अब तपाईँहरूले जित्नुहुन्छ अथवा तपाईँहरूको आन्दोलन अगाडि बढ्छ, अझ मजबुत भएर भन्ने आधार त चाहिँ पहिचानवादी आन्दोलन त अलिकति अगाडि बढ्ने, फेरि ब्याक हुने, अलिकति अगाडि पनि ब्याक हुने त चल्दै आएको।
तपाईँलाई म आज तथ्याङ्कमा दिन्छु, होइन, मैले पनि अघि तथ्याङ्क फेरि फेरि दोहोऱ्याउँछु।
होइन, अघि त कुनै छ।
79को निर्वाचनमा 5वटा पहिचानवादी दलहरू बनिने पार्टीहरूले 2791 मत ल्याएका थिए, होइन। उनीहरू त्यो पहिचानवादी दलहरू जसपा, मञ्चहरू त दसौँ वर्षदेखि सक्रिय थिए नि त, होइन, दसौँ वर्षदेखि सक्रिय थिए, तर उनीहरूले 5वटा गर्दाखेरि 2791 मत। अहिले ती दल र जातीय सङ्गठन सबै मिलेर गर्दाखेरि 2 हप्ताको चुनावी प्रचार प्रसारमा, 2 हप्ताको चुनावी प्रचार प्रसारमा सङ्गठन निर्माण नगरिकन उनीहरूले 11,500 मत ल्याए, त्यो भनेको 4 दोब्बर हो। त्यसले गर्दा तथ्याङ्कलाई हामी प्रष्ट रूपले हेरौँ, तथ्याङ्कले के बोल्छ?
4 दोब्बर मत आयो 1.5 वर्षको बिचमा है, 1.5 वर्षको बिचमा होइन। त्यो पनि कस्तो शक्तिहरूसँग जुझ्दाखेरि 75 वर्ष खडा भएका सङ्गठन निर्माण भएका शक्तिहरूसँग, त्यो पनि कस्तो शक्तिहरू जस्तो तपाईँहरूलाई मैले त्यहाँ जाँदाखेरि चुनावपछि मैले प्रश्न रूपमा के पाएँ भने काङ्ग्रेसका साथीहरूले पनि भने, यहाँ के अरे त्यहाँ काम गर्ने व्यवसायी ड्राइभरहरू साथीहरूले पनि भन्नुभयो, अन्य पार्टीका साथीहरूले पनि भन्नुभयो, एमाले करोडौँ करोड खर्च गर्यो र त्यो पैसा पनि कसरी खर्च गर्यो भने उहाँले ढङ्ग पुर्याएर पैसा खर्च गर्नु, आफ्नै कार्यकर्ताहरू मुढामा आउने कार्यकर्ताहरूलाई उहाँले फकाएर फेरि फिर्ता लान सक्नुभयो होइन। त्यसले गर्दा मैले भनेको तपाईँ प्रश्न तथ्याङ्कलाई न्युट्रल रूप अब्जेक्टिभ रूपले हेर्नुहोस् क्या। 2.5 वर्षको बिचमा त्यही दशौँ वर्ष सक्रिय रहेको पहिचानवादी शक्तिले सँगै मिलेर चुनाव लड्दाखेरि 4 दोब्बर मत 2 हप्ताको चुनावी प्रचार, त्यसले गर्दा यो त बढ्ने क्रम छ होइन। अनि अर्को तथ्याङ्क मैले अघि मधेसको आन्दोलनको कुरा गरेँ, त्यतिखेर क्षेत्र नम्बर 1 मा तातिएको थिएन, थारूहरू तातिएका थिएनन्, त्यसपछि थारूहरू तातिए, क्षेत्र नम्बर 1 तातिन थालेको छ, अहिले तामाङ छैन मधेस तातिन। त्यसले गर्दा भन्नेले गर्छ यो पहिचानको आन्दोलनलाई उहाँहरूले हेर्न नचाहने साथीहरूले उहाँले एक किसिमले भाष्य निर्माण गर्न खोजेका छन् होइन। यो क्षेत्र नम्बर 1 मा पनि पहिचानको आन्दोलन सुक्यो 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 भनेर तपाईँले सुन्नुभएको होइन, सुकेको रहेछ त, सबै पूर्वाधारहरू तयार भइरहेका रहेछन्। त्यसले गर्दा क्षेत्र नम्बर 1 को पहिचानको आन्दोलन हुन्थ्यो। त्यसले गर्दाखेरि एउटा पहिचान विरोधीहरूले भाष्य निर्माण गर्ने उहाँहरू प्रयास गर्छन्, तर वास्तविकता के हो त्यो चुनावले पनि देखायो, क्षेत्र नम्बर 1 को आन्दोलनले देखायो, थारूहरूको आन्दोलनले देखायो, अहिले तामाङ सामाङहरूको आन्दोलनले देखाउँदैछ। धन्यवाद। हो निम्बु मानी पुनः म र आफ्नो टिमको साथीहरूबाट धेरै धेरै धन्यवाद छ। फेरि पुनः पुनः यो हामी भेट्ने हामीले अपेक्षा राखेका।